मंसिर 14 गते हुने उपनिर्वाचनमा स्थानीय तह सदस्यका लागि 273 पदमा र प्रतिनिधि तथा प्रदेशसभा सदस्यका लागि 4 पदमा निर्वाचन हुनेछ। प्रतिनिधि सभा सदस्यका लागि कास्कीबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विद्या भट्टराई, नेपाली कांग्रेसबाट खेमराज पौडेल, समाजवादी पार्टीबाट धर्मराज गुरुङ लगायत अन्य उम्मेद्वारहरू पनि छन्। र यसैगरी प्रदेशसभा सदस्यका लागि भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 को 1मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका देवी प्रसाद ढकाल, नेपाली कांग्रेसका कृष्णलाल भडेल, समाजवादी पार्टीका सुदर्शन मुनकर्मी, नेपाल मजदुर किसान पार्टीका निरज लवजु लगायत अन्य विविध दलका प्रतिस्पर्धीहरू उपनिर्वाचनमा लड्दैछन्। उपनिर्वाचन हुन केही दिन मात्रै बाँकी रहँदा देशैभर राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू चुनावी प्रचार प्रसार कार्यक्रममा व्यस्त हुन थालेका छन्।
देशैभरिबाट खबर आएको छ, नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले 35वटा जिल्लामा निर्वाचन भइरहेका, उपनिर्वाचन भइरहेका छ। चाहे त्यो वडाको अध्यक्षको होस्, चाहे उपमहानगरपालिकाको कुरा होस्, चाहे नगरपालिकाको कुरा होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रीय प्रतिनिधि सभा सदस्यको निर्वाचन होस्, यी सबै ठाउँमा हामी अरू सबैभन्दा धेरै अगाडि बढेका छौँ। नेपाल कम्युनिस्ट पार्टीको अर्को नाम विकास हो, किनकि यो देशले विकास खोजेको छ र हामी त्यो विकासको निम्ति जस्तो सुकै कठिनाइ र जस्तो सुकै चुनौती पनि सामना गर्न तयार छौँ। हामी बाहेक यो देशमा विकास गर्न सक्ने अर्को कुनै पनि शक्ति छैन।
दाङको निर्वाचन क्षेत्र नम्बर 3 को 2 र बागलुङको क्षेत्र नम्बर 2 को 2 मा पनि प्रदेशसभाको पदमा निर्वाचन हुँदैछ। बागलुङको प्रदेशसभा सदस्य पदमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका गणेश बहादुर कुँवर, नेपाली कांग्रेसका जित बहादुर शेरचन, समाजवादी पार्टीका अशोक कुमार विक लगायतका अन्य प्रतिस्पर्धीहरू छन्। यसैगरी दाङको प्रदेश सभामा नेकपाका विमला कुमारी खत्री, नेपाली कांग्रेसका केशव राज शर्मा, समाजवादी पार्टीका दिल्ली बहादुर डाँगी, नेपाल मजदुर किसान पार्टीका सुरेश परियार छन्। देशैभरका स्थानीय तहको उपनिर्वाचनमा भने 273 पदमा निर्वाचन हुँदैछ। चुनाव नजिकिएसँगै राजनीतिक दलहरूले देश र जनताको हकहित र विकासका लागि आफ्नो पार्टी र उम्मेद्वारले जित्नुपर्ने दावी गरिरहेका छन्। विशेष गरी देशका ठूला राजनीतिक दलहरू नेकपा र नेपाली कांग्रेसबीच प्रमुख प्रतिस्पर्धा हुने देखिएको छ।
यो सरकारले 2100 कामहरू गर्यो, 210वटा भन्दा बढी राष्ट्रिय गौरवका कामहरू गर्यो। काङ्ग्रेसले 21वटा गल्ती देखेछ, बाँकी सबै कुरा यसले राम्रो काम गरेको रहेछ। यस मानेमा काङ्ग्रेसको यो सरकारप्रतिको समीक्षा आफैमा निकै राम्रो समीक्षा हुने मलाई लाग्छ। त्यसैगरी काङ्ग्रेसले भ्रष्टाचारको विरुद्धको अभियान सञ्चालन गर्नको निमित्त अनेक खालका विकृति र विसङ्गतिका अभियानहरू सञ्चालन गर्नको निमित्त काङ्ग्रेसलाई भोट मागेको रहेछ। हामीले यसो समीक्षा गर्यौं, भ्रष्टाचार विरुद्धको अभियान हेर्दा, लिस्ट हेर्दा, राजनीतिलाई अपराधीकरण, भ्रष्टीकरण र दलालीकरण गर्ने पार्टीका नेताहरूको लिस्ट हेर्दा, चाहे 21 जना व्यक्तिहरूलाई इँटा भट्टामा जलाएको घटना होस्, चाहे भ्रष्टाचारका ठुल्ठुला मुद्दा लागेर राजनीतिबाट बिदाई लिएका नेताहरूको लिस्ट हेर्नुहोस्, ती लिस्टहरू मलाई लाग्छ नेपाली काङ्ग्रेसकै नेतातिर फर्किन्छ।
अब यो जित्ने आधार त हामीले विगतमा नि राम्रै मतान्तरले जितेको ठाउँ हो। जितिसकेपछि यहाँ नेकपा सुतेको छैन, जनताको कामको निम्ति रातो दिन काम गरिराखेको छ। अर्को कुरा यो चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ लालकिल्लै हो। यो हाम्रो विगतदेखि नै यहाँ चाहिँ सशक्त क्षेत्र हो। अर्को कुरा हाम्रो पार्टीभित्र जुन पैदा भएको फलामे एकता, जनसमुदायप्रतिको विकासप्रतिको हुटुटी र विकास र समृद्धिको निम्ति नै हामीले जनप्रतिनिधि छान्नु पर्दो रहेछ भन्ने जुन जनलहर सिर्जना भएको छ, यो कारणले हामीले फराकिलो मतान्तरले विजय हुनेछ।
मंसिर 14 नजिकिँदै जाँदा मतदाताहरू पनि उत्तिकै उत्साहित भइरहेको नेता तथा कार्यकर्ताहरू बताउँछन्। जनताको एकमत पनि खेर नजाने गरी सोच विचार गरेर सक्षम नेतृत्वलाई मतदान गर्नुपर्ने आम बुझाइ छ।
मतदाताहरूलाई त चुनाव भन्ने बित्तिकै मतदातामा उत्साह त भइ नै हाल्छ, त्यो स्वाभाविकै हो। र अहिलेको यो उपनिर्वाचनको सन्दर्भमा पनि अब मतदाताहरू धेरै हामीले जति ठाउँमा हामीले गएका छौँ, लगभग लगभग हामीले एक सर सबै वडाहरूमा मतदाताहरूसँग आफ्नो कुराहरू राखिसकेका छौँ, उहाँहरूसँग भेटघाट गरिसकेका छौँ। त्यो सन्दर्भमा मतदाताहरू साह्रै उत्साहित हुनुहुन्छ। कहिले यो निर्वाचन क्षेत्रमा चाहिँ उपनिर्वाचन होला र आफ्नो निर्वाचन आफ्नो प्रतिनिधि चुनाउला भनेर यहाँका जनताहरू, यहाँका मतदाताहरू एकदम व्यग्र प्रतीक्षाका साथ रहेको हामीले पायौँ।
सचेत भएर मतदान गर्नुपर्दछ। सबै मतदानहरू चाहिँ सही नै हुन्छन् भन्ने पनि देखिएन। धेरै मतले चुनाव जितेका मान्छेहरू चाहिँ चुनाव जितेको 2 वर्षपछि नै विभिन्न काण्डहरूमा जेल गएको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि मतदाताहरूले असाध्यै सचेत भएर राम्रो उम्मेदवारलाई मतदान गर्नुपर्छ भन्ने कुरा ती कुराहरूले पनि देखाएका छन् र हामीले ती कुराहरू भनेका छौँ उहाँहरूलाई, विचार पुर्याएर गर्नुहोस्, मैले त भन्ने गरेको छु, मुला बेच्नुहोस्, मत नबेच्नुहोस्, मत अमूल्य छ, त्यसले देशको परिवर्तन गर्ने कुरामा ठुलो मद्दत गर्छ। त्यस कारण तपाईँको मतलाई अमूल्य हिसाबले सुविचारित ढङ्गले खसाउनुहोस् भन्ने हामीले भनेका छौँ।
आम मतदाताहरू भने निर्वाचनका क्रममा जनताका अगाडि गरेका प्रतिबद्धताहरूलाई जनप्रतिनिधिहरूले पूरा गर्नुपर्ने बताइरहेका छन्।
आफ्नो प्रतिबद्धता जाहेर गरेको छ, त्यो कुरा चाहिँ पुरा होस् र अब ग्रामीण स्तरको चाहिँ अब समस्याहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार यी सुविधाहरू चाहिँ उपलब्ध हुन्।
अब आउने चाहिँ नि पीडितलाई सन्तोष हुने गरी दिनलाई के हुनु पर्यो त भन्दा यस ठाउँमा बाटो, खानेपानी, शिक्षा, यही चाहिँ नि एउटा चाहिँ नि मनोरञ्जनसँग चाहिँ नि शिक्षा दिन सक्ने वातावरण बनोस् होइन, अब बाटोहरू बनोस्, जनतालाई सुख सुविधा होस्, कुनैलाई चाहिँ नि केही कुनै चाहिँ नि पर्दाखेरिमा चाहिँ नि के भने सरकारमा बस्ने मान्छेहरूले चाहिँ नि तुरुन्तै सावधान गर्न सकुन्।
मङ्सिर 14 नजिकिएसँगै देशमा चुनावी माहौल बढेको छ। देशमा राजनैतिक स्थायित्वसँगै विजयी उम्मेद्वारहरूले जनताको आकांक्षालाई पूरा गर्नेमा मतदाताहरू ढुक्क जस्तै देखिएका छन्। यसका लागि आम मतदाताले विवेकपूर्ण ढंगबाट मतदान गर्न आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।